लाग्ने मान्छेले लिएको रहेछ 3 जना।
ल झर केटा
अझ एकजना थिएन, अब एकजना हालेको भए 4 जना हुन्छ, 4 जना हो। चुप लागेको छोड बनाउँछ नि। ल गाडीमा गाडी कुदिरहेको छ है गाइजहरू। ल गाइजहरू यसरी चाहिँ दुःख गरिरह।
भाइ
ल गाइजहरू आज हामी 2082 साल 6 महिना 3 गते दिन आज हाम्रो यो दानाबारी हर्दै कृषि सडक खन्दा अलपत्र भएर सबैले छोडेर अब स्थानीयहरूले हाम्रो विजय भान्जा, जेम्रे साल दाई, हाम्रो पर लेखबारी भान्जा मनकुमार भएर हामी अब यहाँ खन्दैछौँ है गाइजहरू।
सरगम सरगम पनि आउँदैन
सरगम चाहिँ कहिले आउने, भोलि आउने र?
त्यहाँ आइसक्यो
अरे सरगम पनि आएछ भन्नु छैन।
कहाँ
ल है हामी चाहिँ यसरी गर्छौँ। अरू छैन सामानहरू?
तल लग्यो।
ओहो बर्बाद भएछ त।
तल चाहिँ किन
यो दिल चाहिँ यो चाहिँ खोइ
तेरो बेल्ट त हानिहाल्छ आमा।
बल माथि उयो गर्दै आएको त ढोक्न थाल्दै
अन्त म त सुतो बाटोमा भनेको नि।
कुरो
के
यो चाहिँ भड्काउनुपर्छ।
कौचेकोबाट बनाएको।
होइन, ढुङ्गा चाहिँ फाल्दै कहाँ
यत्रै बनाउनु पर्छ है हामीले, यत्रै यहाँभन्दा नकप्ने।
खोइ मामा त्यस्तो
तल
तल चाहिँ कुन हो? त्यो उ त्यहाँ गोलाखेर
हो, त्यसो भए अलिक बिस्तारै गर्नु, त्यो भाँच्नु छ फेरि तपाईँको। त्यो चाङपाङमा गएर पुरा त्यो बल पुरा टिपिरहेको छ, पावर बढेको छ। फेरि त्यो
यता सुत्छ
कहाँ आउने?
बस्नु पनि आउँदैन
अनि कोही आउने भए पो म र त मात्रै खेलेर
होइन। यसलाई बोला, साइलालाई बोला, म त भेटिदिइहाल्थेँ तिनीहरू दुईजनासँग।
यिनीहरू त आउँदैन यिनीहरू।
अस्ति त यिनीहरू दुई भाइ र हाम्रो भाइ र यसले झुक्काएर 50 रुपियाँ खाइदियो।
के भन्छ यसले?
चटेन हाने क्या मलाई जित्नुको लागि,
सरगम
सरगम नभन्न, सङ्गम भन्छ।
झुक्काएर मात्रै खेलेको क्या दुईजना पनि, चटेन हानेको एउटा पनि। एकचोटि अनि यो पनि कम्ता रहर आयो त हामीसँग। जहिले म दुईजना खेल्ने, अनि एकचोटि त पर्वत ज्वाइँलाई त बस म एक्लै खेल्छु अरे, एक मात्रै लिएको क्या, कसम एक मात्रै लिएको नि।
सेकेन्ड राउन्ड त एक मात्र लिएको त, फर्स्ट राउन्ड त झन्डै जितेको थियो मैले।
उयो अलिक भड्काउँछ, यो भड्काएर यता फुट्नुपर्छ।
दाइ हेर्नु न, झन्डै गाडी अघि झन्डै पल्टा छ, हेर्नु यहाँसम्म पुरा छ गाडीहरू।
अँ
यो पर्दैन भाइ, अब उता भनौँ न, यहाँ त हाम्रो बाइक र गाडी मात्रै
त्यो पनि अलिअलि।
हुन्छ पो हुन्छ त, मासेर कति काम रहेछ आम्मा।
अनि किसन दाइ, अनि भूपेन्द्र राईको नाम त लिनुभयो नि त आज त। अनि भूपेन्द्र राईको नाम लिनुभयो नि त, भूपेन्द्र राईको क्या
कसको रन्नीको मान्छेलाई
ए त्यहाँ भिडियो बनाएर राखेको छ कि छैन?
नकाटिहाल्छ हौ। रन्नीको मान्छेलाई यहाँ भएर कुर्ती के भन्छ बन्चुरेले हानेर मारिदिन्छ।
होस् त्यसो नभए तपाईँ जस्तो समाजसेवी मान्छेले यस्तो रफ बोलेको सुहाउँदैन क्या।
अनि मैले बोलेको मिल्दैन भने त्यो मुजीले यहीँ बसेर 81 सालको मसौदाभित्र यो कालो पत्र गर्छु भनेको बाटो यही हो। त्यो मलाई मन्त्रीले त्यस्तै बोल्ने हो। जेपिजी बोल्ने मन्त्री हुन्छ?
मन्त्रीहरू त नि आस देखाउने, नेता त आस देखाउने त हो।
अब यहाँ परदेश मन्त्री खारेज गर्नु लागिसक्यो त। अब
कसलाई लाउनु होला हौ?
परदेशै नछुटाउने भनिसक्यो, एउटै एक देश भन्दैछ
सुशीला कार्कीले
हाम्रो बालेनले।
बरु होस्, त्यो दुईवटा देश भयो भने राम्रो हुन्छ होला हौ।
बालेनले भन्ने हुन्छ।
अनि बालेनले भनेको हुँदैन त, किन परदेश परदेश छुट्याएर पहिलाको जस्तो बनाउनु खोजेको भनेर
यो गणेशको दुख पाएको छ कि छ त्यहाँ त राम्रो बनाएको छ।
गर्दैन यो।
भाइ बरु पानी लिएर आउन उयो ब्यागमा छ।
त्यो
पर्दैन हौ, त्यता नगर न हौ, नछु न, काम कति धेरै छ। यता अलिक अग्लो ढिप बनाउनु पर्छ, अहिले गाडी आएर आफै छोड्छ नि, छोड्नु। जहिले दानाबारीको मात्रै समाधान गर्ने।
अति अप्ठ्यारो है यहाँ चाहिँ, तलबाट हेरेर कहाँ ल्याउनुपर्छ। अनि
के 5वटा पानी हौ? अँ
चारवटा मात्रै भन्नु धेरै छ नि।
कहाँ कुद्नु भएको? यहाँ रोकेर
गाडी कुदिरहेको छ है गाइजहरू। ल गाइजहरू, यसरी चाहिँ दुःख गरिरहेको छ सबै प्रदेश मन्त्री, राज्य मन्त्री, स्थानीय सरकारी यसरी गाडी कुदाउनु परिरहेको छ।
भाइ
उहाँहरू सबै मन्त्री रे। ल यसरी चाहिँ बस्यो। अब बस्यो। ए दुःख भनेको यस्तो छ हौ गाइजहरू। एकछिन, हेलो हेलो हेलो, नहीं है नहीं है, ब्याक करता है, ब्याक करता है, हुँदैन, यस्तो दुःख छ। ओ साथी, यहाँ खन्नुपर्छ के, कुरा बुझ्दा नहीं है।
झर्नु होला हौ हामी।
ढिकमा रिजर्व ड्याममा यो सबै ढिक भड्काउनु पर्छ हौ।
खेल्ने भनेको
यी यस्तो हुन्छ है गाइजो, पहाडको बाटो यसरी गम्मा फसेको छ। माइला थेलेर होइन, यो डिल काट्नुपर्छ हौ, पर्खान दिल काट्नुपर्छ, यो दिल काट्नुपर्छ क्या, दिल काट्नुपर्छ, वेट बढी भएर।
झर्नु त सबैजना झरेर
त्यहाँ गर्नुपर्छ,
ल यसरी चाहिँ दुःख छ है गाइजहरू।
त्यहाँ गरेर
ल अझ जाऊ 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 जाऊ, गयो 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 गयो। माथिल्लो छेउ सेपेर आउनुपर्छ, माथिल्लो छेउ। ओ भान्जा त्यहाँ छोड तिमी, माथिल्लो छेउ सेपेर आउनुपर्छ।
बिहा कसम राति अगाडि पर्खिरहेको छु।
ए माथिल्लो छेउ सेपेर आऊ, माथिल्लो छेउ। ए
ठुलो पानी परेपछि गाह्रो भइहाल्छ। के गर्नु,
गाइजहरू यसरी चाहिँ दुःख गर्नुपर्छ, कम त गाह्रो छ। माथिल्लो छेउ सेपेर अझ अझ माथि, अझै माथि, अझै माथि। आऊ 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 आऊ, फुकेर आऊ। अब तलै गएर, तलै गएर, तलै गएर, अझै अझै तल गएर फुकेर आउनुपर्छ।
अब चढ्दैन उकालो,
हिउँदैन के चिल्लोमा भन्छु, तलबाट फुकेर आउनुपर्छ क्या।
हिलो छ चढ्दैन।
चिसो छ, घुमिहाल्छ, राउन्ड लागिहाल्छ। यी गाइजहरू यसरी दुःख गर्नुपर्छ है, यसरी चाहिँ दुःख गर्नुपर्छ, कम गाह्रो छ। ल गाइजहरू यसरी दुःख गर्नुपर्छ है, यसरी चाहिँ दुःख गर्नुपर्छ। समस्या त्यतिकै समाधान हुन्छ। आइयो गाइजहरू यसरी चाहिँ दुःख छ। यहाँको दुःख अब कसलाई भन्ने, कसरी भन्ने त हामी कसैलाई पनि थाहा छैन। अब वाडाले पनि कान थापेन, नगरले पनि कान थापेन, यसै गरी प्रदेशको त कुरै नगरौँ।
यहाँ हेर्नु न, गाडी गाडी त
त्यहाँ ढुङ्गा हाल्नुपर्छ, ढुङ्गा हालेर यो डिल भड्काउनुपर्छ अलिकति। अनि यस्तो छ यहाँको हालत। यहाँ स्थानीय सबैजना मौन देखिन्छ। हामी सबैजनाले हेरेका छौँ, देखेका छौँ, आँखाले मात्रै देखेका छौँ, तर विशेष र सबै हुनुपर्ने कुराहरू चाहिँ भएको छैन।
बिहान भयो फेरि।
यो चाहिँ विडम्बना र अति दुःखको पनि कुरो छ। यो स्थानीय सरकारसँग
राम्रै छिरे
खोइ चप्रा अनि यता।
जोडिएका कुराहरू, धेरै कुराहरू यहाँ बाँकी छ। स्थानीयहरूले कति दुःख पाएको छ भन्ने कुरो चाहिँ यहाँ प्रष्ट हुन्छ। यहाँ सबैले आफ्नो वेदना पोख्नेछ र यो बाटोको लागि
तर है काट्ने त तिमीले काट्नु।
यो त काट्नै पर्ने छ नि, त नकाट्नु भने त्यो उता सेपै
धेरै कस्ता गर्नुपर्ने हुन्छ।
अनि त्यहाँ चाहिँ कहाँ छ त ठाउँ?
त्यहाँ काट्नु हुँदैन माइला, यो दिल अलिकति भड्काउनुपर्छ, यो
त्यहाँ छेउमै पुऱ्यायो भने।
पुऱ्याउनु त नि।
दिल चाहिँ भड्काउनुपर्छ, यसलाई अलिकति भड्काउनुपर्छ।
हामीलाई त मेन हामीलाई त के भने बाइक छिर्ने मात्रै बनाएको।
कुरो
डोल्फिन त त्यहाँ ढुङ्गा हाल्यो उडाइहाल्छ।
कुरो ठिक छ है साथीको, यत्तिको चाहिँ कुरो हुनुपर्छ है। ल यसरी चाहिँ हाम्रो कामहरू चाहिँ भइरहेको छ है गाइजहरू। विजय भन्दा कामहरू छ
त्यो पनि हामी जम्मा 5 जना, 6 जना।
छजना हो, म चाहिँ गन्दिनँ, मलाई चाहिँ गन्दिनँ है जाँटो, यो मै भिडियो बनाउने मलाई नै गन्दैन त यार, नगर्नु त यसरी यार।
तपाईँ त अब
ल यसरी हामीले चाहिँ यो बाटोको लागि यस्तो दुःख गरिरहेको छौँ।
एकैछिन
हामी यही ठाउँमा मिटिङ बसेको होइन त?
हामी यही ठाउँमा बसेको।
अनि के त?
यो ठाउँलाई त धेरै त्यताभन्दा पनि माइला त्यो दिल मात्रै भड्काउनुपर्छ, यता त्यतिकै हुन्छ। यो दिल अलिकति भड्काउनुपर्छ भयो नि।
त्यता त ठिक छ।
साह्रै धेरै पनि राम्रो बनाइहाल्नु हुँदैन साथीहरू। फेरि त्यता होइन मासतिर भाइ त्यो ढुङ्गा मासलाई छेउमा लाउनु
होइन, अलिकति त्यहाँबाट हामीलाई बाइक मात्रै अप्ठ्यारो।
फेरि मन्त्रीहरूलाई किन भोट माग्छ है? फेरि यो बाटो हेरेर भोट माग्छ होइन?
रन्नीहरूलाई। यति बेला आएदेखि म तिनीहरूलाई सानो मुख छाड्थेँ त।
त्यता त होस् हौ।
हो चुप लागेको छोड बनाउँछ नि मुलाहरू गाडीमा सही हुने।
माथि भिडियो गरेर आउनु नि दाइ, माथि पनि दाइ भिडियो गरेर आउनु।
हुँदैन।
तर गाडो छिटो खदा चिप्लो रहेछ र आमामा।
त्यही न चक्का माथिको अगाडि कति उठेछ त्यो।
एकचोटि गाडी उठ्दै त अनि
रोड कति छ?
यहाँ त झन् नउठेको भन न, माथि ठाडै उठ्छ।
मान्छे
फेरि आजकलले फोर व्हिलर हाल्नु कसरी ठुकेर आयो के
होइन, फोर व्हिलै थियो।
होइन, यहाँ त हालेको
कस्तो फोर व्हिल यहाँ हालेको, त्यो हिलोमै हालेको। यहाँ त फोर व्हिल यहाँ त आँट नगर्छ नि।
अब भेनाजुको गाडी बाँकी होइन तारेको।
तिनजनाकै छ होइन। आज अलिक ढिलो आयो क्या हो।
हेर्न त यत्रो तार छ, कटिहाल्छ भनेर भन्नु कसरी?
उस्तै हो।
हेर्नको त तर ट्र्याक्टरको गाडी हो नि त।
ए
तर
मासले मार्न खोज्दैछ क्या मलाई।
म के चलाएको सुवेदी त
अनि यहीँ भनेको ढुङ्गा आएर
के भन्दैछु त्यसले बोलाएर।
केटाहरूलाई कोसी परेको भलिबल पनि चर्चाको बनायो हो यो पनि।
कोशी प्रदेशमा सन्तोष राई, सुशील छेत्री र रोमन गयो त
निरु बस्ने त हो।
होइन हौ, छेत्रीको।
त्यही त निरु बस्ने थियो त, बस्ने त छेत्री हो नि त।
अनि केटाहरूले पाएछ त राम्रो है, छनौट भएर गएको। अनि
विदेश खेल्न जान लागेको हो यस क्लबमा
गइसक्यो।
सन्तोष राई होइन।
तिनजना मात्रै छ कोशी प्रदेश, तिनजनालाई मात्रै छनौट भएको छ त्यत्रो खेलाडीमा।
तर रोमनको भन्दा राम्रो गेम त अरूको छ हौ।
विष्णुको थियो नि,
विष्णुको पनि छ अनि अर्कोको पनि छ।
विष्णु त अनि कोशीको खतरा सटर हो।
उसको पनि राम्रो छ हौ।
फेरि काट्ला भाइ
त्यो उयो पनि त्यो अहिले छनौट भएको त छेत्री पनि खतरा हान्छ त।
त्यसको हाइट पनि छ नि
त्यो त मात्र अर्को छ नि उयो मात्रै त्यो भाइ चाहिँ कस्तो छनौट नभएको त्यो नेवार के,
त्यो जस्तो
त्यो सबैभन्दा अर्को छ नि त टिममा। अर्को त अलिकति अर्को छ रोमन भन्दा पनि।
अलिकति धेरै अग्लो छ, 2-3 इन्च अग्लो।
गाडी चलेन, चलेको छैन।
त्यहाँ त ढुङ्गा लाउनु हुँदैन हौ दाइ, त्यहाँ ढुङ्गा नलाउ।
माथिबाट सोरुम हौ माथिल्लोपट्टिको
होइन, त्यहाँ ढुङ्गा लगायो भने बाइक गाह्रो हुन्छ।
सबैभन्दा सन्तोष राई चाहिँ भाग्यमानी रहेछ,
लिब्रो होइन, तर राम्रो छ नि त खेलाडी।
जताबाट पनि मान्छेलाई
त्यसलाई त नखोलौँ हौ एक माइला
होइन यहाँ अलिकति अप्ठ्यारो भयो क्या
फेरि त्यहीँ गाडी भएको हेर्नु।
यो ढुङ्गा नि त्यति छोडिदिनु त सजिलो हो त चेप्ने ठाउँै भएन कि ओह्रालो के त माथि जानु तरिङ नपुग्ने त तार ठोकाउनुको लागि।
खासमा त। हुन त यो त खासमा त अब वाडाले हेरिदिनु, ए वाडाले पनि अब सरकारले वाडाले पनि यति त हेरिदिनु पर्ने हो। अस्ति गहिरोकोमा त हालिदियो। ल पैसा हामी सबै कुराको तिर्छौँ यार। फोहोर गाडीको शुद्ध कर लिन्छ, दमकलको लिन्छ, हाम्रोतिर दमकल आउँछ, फोहोर गाडी आउँछ।
तर के त त्यत्रो थियो बाटो बनाउन गएको भने त कहीँ कहाँ
होइन यहाँ काट्नु भयो त्यो होइन तल।
राजलाई कस्तो अगाडि राजलाई फेरि अगाडि पठाएछ अगाडि फेरि कोप्चेको इलाकामा टन्नै माछा आज कोप्चेको इलाकामा माछा
पाउन
शङ्कर आउँछु भन्दै
परे भरे आउँछु भन्दै थियो। गोरुहरू खोल्दै कुखुराहरूबाट फाइदा, ए बाख्राबाट फाइदा नहुँदो रहेछ, सुँगुरबाट फाइदा हुँदो रहेछ भन्दै थियो।
किन भनेको सुँगुर एक वर्षमै बढिदियो भने 30,000 38,000को हुन्छ। बाख्रा भनेको एक वर्षमा
अनि कति खान्छ त नि? काइलाले पाल्न नसकेर दानाको मात्रै समा त्यति बेला
कुन चाहिँ।
उयो पाउनु होइन।
भान्जा यो दिललाई अलिकति मेटाउ त, बाइक त यही दिलबाट हिँड्ने हो नि त।
तर यतिको त धेरै राम्रो बनाइयो नि। अस्ति यहाँ अघि त कहाँ यहाँ यत्रो ढिक थियो।
यो दिलबाट बाइक हिँड्ने हो कि
अस्ति राति हुरी आएको, यता पो चिप्ली गयो बाइक त, फेरि तल गएर फेरि ल्यायो।
त्यो बेला पनि त्यस्तो हुन्थेन।
अनि बिचमा रोकियो भने त सकिगयो नि।
फेरि डाइरेक्ट तल।
त्यो कुनै बरु 150हरू जसो तसो निकाल्न सकिन्छ, ठेलठाल यताउता गरेर सकिँदैन, त्यो गाह्रो हुन्छ।
हाम्रो त हुँदैन, हाम्रो त फेरि सिधा तलै झर्ने हो। अनि ठाउँ हेरेर
यता त्यो खनेको माटो दाङ्दै खिच्न मैले
अहिले त नखन्नु थियो होला हौ, यस्तो लाग्यो
चाबीले दबाइदिइहाल्छ क्या।
हुन्छ।
दुई चम्चा हाल्छ
यहाँ फेरि उकालै भइजान्छ यता तल।
त्यो त हाम्रो अन्तिममा गाडी घुम्नै भएको डाँडा भइहाल्छ।
यो बाटो चाहिँ सफा गर्नुपर्छ।
रेस्ट पनि गर केटा, धेरै काम मात्रै नगर।
लाग्ने मान्छेले लिएको रहेछ तिनजना,
ल झर केटा
अझ एकजना थिएन। अब एकजना हालेको भए चारजना हुन्छ, चारजना गजब हुन्छ नि। यस्तो छ है, साथीले गर्दा आफू पनि झनै बस्यो, त्यस्तो हुन्छ।
दामी रहेछ, तर के गर्ने, अलिक बिग्रेछ तलतिरको बाटो अङ्कल,
यो पानी
अझै डेन्जर छ माथितिर।
परेर सबै मन्त्रीहरू मरेर यस्तो भएको।
झन् डेन्जर छ। ए ल, अब नयाँ मन्त्री आउँदैछ,
सङ्घीय सभा पनि मऱ्यो, प्रदेश सभा पनि मऱ्यो, स्थानीय सरकार पनि मऱ्यो।
अब आउँदैछ नयाँ।
हामी सरकारविहीन छौँ हामी।
काम छैन
हो, त्यो तलको रोड पनि भएन, बजेट खायो है।
ए खायो सबै, सब रन्डीका बानरले खाएर मैले यो भिडियो गरेको।
तलको बजेट खाइरहेछ है। जेन्जीलाई ल्याउनु पर्छ, जेन्जी।
जेन्जी होइन, अब भोरुवा बन्दुकले हान्नुपर्छ, भोरुवा बन्दुकले केटा हान्नुपर्छ।
यिनीहरूलाई चाहिँ हान्नुपर्छ बजेट खानेहरूलाई चाहिँ। बन्दुकले बन्दुक होइन,
काम छैन है, काम छैन। कुरा बुझ्दाखेरि हल्का दिएको। ल यसरी चाहिँ हाम्रो टिमले काम गर्दैछ। ओ माइला उतापट्टिको दिल नभड्काऊ, पानी यता छिर्नु भएन।
यताको
भयो। यसरी चाहिँ गाइजहरू काम हुँदैछ है हाम्रो। कम त बिजोग छैन
सिधा पाउँदैछ सिधा बिचमा गाडीले
के। ए बाइक त अब त अन्धाधुन्दै कुद्छ हाम्रो त, पालै हुँदैन यो। त्यस्तो यो हिलो चाहिँ तलतिर बनाउनु हुँदैन क्या, यो पछि हिलो भएपछि पानी आएपछि कम त गाह्रो हुन्छ, त्यसले चाहिँ समस्या ल्याउने हो कि।
अनि त्यही भएर म झोक्दिनँ भनेर
के भयो?
आएर रुएर खतम भयो।
नभट्काउनु
नगर,
नभट्काउनु हो र।
नभड्काउनु, पानी यता छिर्नु हुँदैन क्या, पानी यता छिर्यो भने चाहिँ समस्या हुने हो। ल यसरी हो। अब हामी अब मासतिर लाग्ने बेला भयो। यहाँ अलि हल्का बनायौँ, यहाँ बनाइसकेर अब हामी उकालै लाग्छौँ। यो हाम्रो यो पत्रङबारीदेखि माथिको बाटो अब मेसिन कहिले लाउने हो थाहा छैन।
तेर्सो लगाइदिनु ठाडो।
यसरी चाहिँ पानीले
तिमीहरू त दिल्ली
यसरी चाहिँ बाटो बनाउने काम भइरहेको छ। अब यसरी चाहिँ
मनकुमार दिल्ली अगाडि
हमहरू
अड्डातिर आउँछ दिल्ली।
यसरी चाहिँ बाटो यस्तो डिस्टर्ब गर्दाखेरि पनि सबै निकायहरू मौन छ के। अब यहाँ सम्झेर ल्यायो भने त नि कर पनि नतिरौँ जस्तो लाग्छ नि।
केटाहरूलाई तैँले खुब
अब तर के गर्नु, राज्यले कर जसरी पनि ढडाइहाल्छ।
तर राज्यलाई कर चाहिँ नतिरौँ जस्तो अनुमान हुन्छ। यसरी स्थानीयहरूले दुःख गर्नु पर्दाखेरि त नयाँ नेपाल अब
अब नयाँ नेपाल आउँदैछ त।
भुत्रुको हुन्छ नयाँ नेपालको एक नम्बरको झन् अहिलेको प्रधानमन्त्री कामै नलाग्ने रहेछ।
इन्डियासम्म आइपुगेको छ। सुशीला कार्की पनि इन्डियाले लिएर आएको, भान्जालाई पनि मन परेन छ। ऊ पनि नेपाली काङ्ग्रेसकै हो, अब भन्नुभएको छैन र मात्र कि।
त्यो त उयो हो खासमा त।
म त मन पर्दैन त्यो त।
यसरी गाइजहरू दुःख सुख यसरी जिन्दगी चलाउँदैछौँ।
रिस चाहिँ नराख्ने हो, त्यसले रिस चाहिँ राख्दैन, काम त गर्न सक्दैन।
त्यो मुला 75 वर्ष पुगेको बुढीले रिसै राख्यो भने घन्टा गर्छ।
अनि बालेनलाई दिएको त, बालेनले गर्दैन
हल्कालाई दिनुपर्ने नि।
अघिको हर्का साम्पाङको स्ट्याटस हेरेको, सक्छौ भने ओपन आऊ, ओपन खेलौँ गरेर भनेको थियो नि।
फर्केले फेरि अनि सबैजनाले टेसिङ बनाउनमा अघि श्रमदान अस्ति सुरु गरिसक्यो होला।
हिम्मत हो क्या त्यस्तो हो, हिम्मत गर्नुपर्छ मान्छेले।
ढाल्नु मात्रै।
ल यसरी चाहिँ हाम्रो टोलीहरूले काम गर्दैछ है गाइजहरू। ल यो टोलीको कामहरू यस्तो भइरहेको छ आजको श्रमदानमा। हाम्रो यो श्रमदान चाहिँ दानाबारी डाँडाको मात्रै।
बत्ती चाहिँ मजाले बाल्थ्यो, तर कान्दा चाहिँ कुलमानको पनि मुछेकै रहेछ अलिअलि।
अब हामी यसरी चाहिँ गर्दैछौँ।
होइन,
हाम्रा सबै यसरी चाहिँ तपाईँको काम हुँदैछ है।
खुल्ला चुनौती दियो त नि महेश बस्नेतले कुलमानलाई। त्यो कुलमानबाटै सुरु गर्नुपर्छ त कति
ल यसरी हामी काम गरिरहेको छौँ।
दाइ यो त बिक्रीमा छ है दाइ, बिक्रीमा छ यो बिक्रीमा।
हस् त गाइजहरू। हजुर के छ रे? ल यो चाहिँ माइलाले बेच्छ अरे, कोही किन्ने छ भने सम्पर्क गर्नु है।
अनि कसले
मनकुमारले यो बिक्री गर्दैछ अरे।
सजावट गर्छ भने यस्तो राम्रो छ है।
जराएको सिङ जस्तो रहेछ, कसैलाई किन्नु मन लाग्यो भने मनकुमारलाई सम्पर्कमा आउनु होला।
दामी त्यो भनेको मात्रै
ल गाइजहरू, विभिन्न ठाउँदेखि
होइन प्रमाण देखा भनेर कुलमानले नि
संसारदेखि हेरिराख्नु भएको कान्छा राई च्यानललाई हेरिराख्नुहुने सम्पूर्ण मेरा आगन्तुक मित्रहरू
गृहमन्त्री त अर्को हो,
गृहमन्त्री।
लगायतका सम्पूर्ण मलाई चिन्नुहुने र मेरो च्यानललाई हेरिराख्नुहुने सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन व्यक्त गर्दै मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुने विनम्र अनुरोध गर्दै म
गृहमन्त्री सेवा सुविधा पनि नदिने, आफ्नै गाडीमा हिँड्ने, एउटा सिर्फ ड्राइभर मात्रै उसको गाडीमा।
सबै भन्न हल्काको सिको सबैले सिकेको
आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।